विकास केवल शब्द होइन, यो जनताको जीवन परिवर्तनको प्रक्रिया हो। सडक, पूर्वाधार र सेवामा सुधार, यी सबैले एउटा गाउँ, एउटा सहर र अन्ततः देशलाई समृद्ध बनाउँछ। कहिले धुलाम्मे सडक, वर्षामा हिलाम्मे बाटो, यही थियो यहाँको यथार्थ। तर अब अवस्था फेरिएको छ। स्थानीय तहको पहलमा मर्मत सम्भार कार्यक्रम अन्तर्गत विभिन्न सडकहरू मर्मत गरिएका छन्। विकास एक दिनमा हुँदैन, तर सही योजना, पारदर्शिता र प्रतिबद्धताले सम्भव हुन्छ परिवर्तन। यो केवल सुरुवात हो। आगामी दिनमा अझ व्यवस्थित, दिगो र समृद्ध समाजको यात्रामा अघि बढ्दै जाने वडा कार्यालय प्रतिबद्धता जनाउँछ। दमक नगरपालिका वडा नम्बर 8 ले यही कुरालाई आत्मसात गर्दै विभिन्न कामहरू सम्पन्न गरेको छ। झापाको दमक नगरपालिका वडा नम्बर 8 मा सडक निर्माण, बालमैत्री खुल्ला व्यायामशाला र खोलामा तटबन्ध निर्माण कार्यले तीव्रता पाएको छ। वडा नम्बर 8 मा चालु आर्थिक वर्षभित्र विभिन्न पूर्वाधार विकासका योजनाहरू तीव्र गतिमा सञ्चालन भइरहेका छन्। स्थानीय नागरिकको दैनिक जीवनलाई सहज, सुरक्षित र व्यवस्थित बनाउने उद्देश्यका साथ सडक निर्माण, बालमैत्री खुल्ला व्यायामशाला निर्माण तथा खोलामा तटबन्ध निर्माण कार्य एकसाथ अघि बढाइएको वडा कार्यालयले जनाएको छ। विकास निर्माणका योजना अघि बढेसँगै वडा नम्बर 8लाई आधुनिक र व्यवस्थित बस्तीको रूपमा विकास गर्न महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा गरिएको छ। वडाभित्रका पुराना तथा जीर्ण सडकहरूको स्तर उन्नति गर्दै नयाँ सडक निर्माण कार्यलाई वर्षौंदेखि धुलाम्मे तथा हिलाम्मे जीर्ण सडकका कारण स्थानीय बासिन्दाले भोग्दै आएको समस्यालाई समाधान गर्न सडकहरूको स्तर उन्नति तथा कालोपत्रे सडक निर्माण कार्य भइरहेको छ। विशेष गरी विद्यालय, स्वास्थ्य संस्था लगायतका क्षेत्रलाई जोड्ने सडकलाई प्राथमिकतामा राखेर काम हुँदैछ। अहिले सडक निर्माण कार्य तीव्र गतिमा अघि बढेसँगै स्थानीयमा पनि उत्साह थपिएको छ। सडक विस्तारसँगै सडक किनारामा नाला निर्माण तथा पानी निकासको व्यवस्था समेत गरिएको छ। यसैगरी वडामा बालबालिका, युवा तथा ज्येष्ठ नागरिकहरूलाई लक्षित गर्दै बालमैत्री खुल्ला व्यायामशाला निर्माण कार्य समेत अघि बढाइएको छ। स्वस्थ जीवनशैली प्रवर्धन गर्ने उद्देश्यले निर्माण भइरहेको व्यायामशालामा विभिन्न प्रकारका शारीरिक व्यायामका उपकरण जडान गर्ने काम सम्पन्न भएको छ भने केही उपकरण जडान गर्ने प्रक्रियामा छन्। खुल्ला वातावरणमा सबै उमेर समूहका नागरिकले प्रयोग गर्न सक्ने गरी योजना तथा बालबालिकाहरूलाई मनोरञ्जन दिने किसिमका विभिन्न उपकरण समेत जडान गरिने वडा कार्यालयले जनाएको छ। स्थानीय स्तरमा नै मनोरञ्जन तथा स्वास्थ्य प्रवर्धनका गतिविधि सञ्चालन गर्न सकिने भएकाले यो योजना महत्त्वपूर्ण रहेको स्थानीयवासी बताउँछन्। विशेष गरी बिहान बेलुका हिँडडुल गर्न तथा व्यायाम गर्ने नागरिकका लागि खुल्ला व्यायामशाला आकर्षणको केन्द्र बन्ने अपेक्षा गरिएको छ। बालबालिकाका लागि खेलकुद तथा मनोरञ्जनका संरचना समेत समावेश गरिएकाले यो क्षेत्र बालमैत्री सार्वजनिक स्थलको रूपमा विकास हुने विश्वास गरिएको छ। यसैगरी पशुपति टोल स्थित दिपिनी खोलामा वर्षेनी आउने बाढी तथा कटानलाई रोक्नका लागि संघीय सरकारको 1 करोड तथा प्रदेश सरकारको 20 लाख रुपियाँमा 100 मिटरमा रिटेनिङ वाल बनाउने काम सम्पन्न भएको छ भने बाँकी ठाउँमा ढुङ्गे जाली लगाउने काम हुँदैछ। खोलामा वर्षेनी आउने बाढी तथा कटानका कारण स्थानीय बस्ती, खेतीयोग्य जमिन तथा सडक जोखिममा पर्दै आएको अवस्थामा वडा कार्यालयको पहलमा तटबन्ध निर्माण गरेपछि स्थानीयमा राहतको अनुभूति भएको छ। तटबन्ध निर्माण भएसँगै आसपासका बस्ती सुरक्षित भएका छन्।
ढुङ्गा जाली तथा कङ्क्रिट प्रयोग गरेर स्थानीय सरकारको पहलमा दीर्घकालीन संरचना निर्माण भएपछि प्राकृतिक विपदबाट हुने क्षति समेत न्यूनीकरण भएको स्थानीय टीकाराम सिटौला बताउनुहुन्छ।
12-13 वर्ष भयो म यहाँ बसेको। 12-13 वर्षको प्लेटमा 2-3 पल्ट चाहिँ यताबाट पानी पनि निस्क्यो होइन, नभए यतापट्टिबाट पुरो पानीहरू आइरहेको थियो, खोलो आइरहेको थियो, जस्तै ओभरफ्लो पानीहरू आउँथ्यो कि यसमा। अनि अहिले भनेको अब यो तार जालीहरू गर्यो, रिटेनिङ वालहरू भयो होइन, यसले गर्दाखेरि चाहिँ लगभग लगभग अब त आउँदैन यति उसमा चाहिँ। त्यतिखेर त बगाउला के पुरै आइराखेको थिएन, उता परतिर हामीहरूको भाउजूको गलीमा रातभरि उ गरेर बस्थेन। अब त्यस्तै थियो अवस्था, अब पुरा खोलाले हानेको थियो होइन। अब हानेकोले गर्दाखेरि घर पनि नजिकै, अनि घर पछाडि दुईवटा गाई पाल्नुहुन्थ्यो, त्यो गाई पालेकोले गर्दाखेरि रातभरि भाउजू त्यत्तिकै बस्थेन। अनि कहिले वाडामा जानुहुन्थ्यो, कहिले कता जानुहुन्थ्यो, अब त्यस्तै गरेर दुःख सुख चलिराखेको थियो भनौँ न। अब बाँध बाँधिसकेपछि त बाँध बाँधेपछि त खोलो जहाँ छ आफ्नो ठाउँमा गइगयो होइन। यहाँको बस्ती बासिन्दाहरूलाई त केही समस्या हुँदैन अब यतिमा चाहिँ।
यसैगरी रतुवा नदीमा आएको बाढीबाट सम्भावित क्षति रोक्नका लागि सङ्घीय सरकारको 1 करोड 50 लाख रुपियाँको लागतमा जनताको तटबन्ध मार्फत रतुवा नदीको दायाँतर्फ 200 मिटर तटबन्ध गर्ने काम भइरहेको छ। यसैगरी वडा कार्यालयले नदी नियन्त्रणका साथै वडामा भएका विद्यालयको भौतिक सुधारमा समेत उत्तिकै ध्यान दिएको छ। यसको ज्वलन्त उदाहरण हो पशुपति संस्कृत माध्यमिक विद्यालय। वडा कार्यालयको समन्वयमा सङ्घीय सरकारको 5 करोड रुपियाँमा 12 कोठाको 3 तलाको पक्की भवन निर्माण हुँदैछ। निर्माणाधीन विद्यालय भवनको बारेमा जानकारी दिनुहुँदै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रेम दङ्गाल।
धेरैजना समुदायहरूले एक आपसमा चन्दा उठाएर विभिन्न सरसहयोगका कारण एउटा भवन निर्माण गर्नुभएको थियो। त्यो अत्यन्तै जीर्ण थियो। म यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएर यहाँ आइरहँदा हाम्रो नगरपालिकाको प्राविधिक साथीहरू यहाँ आएर एकपटक हेर्दा त्यो भवनमा बच्चाहरू राखेर पढाउन सकिँदैन, नपढाउनुहोस् भन्ने सम्मको कुराहरू हामीलाई गर्नुभएको थियो। अनि हामीले यो निरन्तर अब यसलाई नयाँ भवन कसरी निर्माण गर्ने, यो विद्यालयको शैक्षिक गुणस्तर कसरी अगाडि बढाउने र भौतिक चाहिँ तर्फ कसरी हामी अगाडि बढ्ने भन्ने सन्दर्भमा हामी निरन्तर लागिरह्यौँ। खास गरी हाम्रो वडा नम्बर 8, हाम्रो वडा र वडा अध्यक्ष दिपेशजी यसमा अहोरात्र लाग्नुभयो। हामीले सबैभन्दा पहिले म अध्यक्ष भएर आएपछि एउटा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत जो भवन अहिले यहाँ देखिरहेको छ, नयाँ पश्चिमपट्टिको भवन, यो सुरुमा 4 कोठे भवन भनेर चाहिँ हामीलाई नगरपालिकाले एउटा बजेट यो चाहिँ राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत 45 लाखको यहाँ पर्यो। त्यसलाई हामीले 4 कोठा भनेको ठाउँमा 6 कोठा निर्माण गऱ्यौँ। यो नगरपालिकाले नै गर्यो, सबै कामहरू उसैले गर्यो, हामीले रेखदेख गर्ने काम मात्रै गऱ्यौँ। त्यस पछाडि हामीले एउटा के प्रतिबद्धता जाहेर गऱ्यौँ भने यो पुरानो भवनमा हामी नानी बच्चाहरू राखेर पढाउँदैनौँ, हामी नयाँ भवन बनाउँछौँ भनेर समुदायलाई पनि आश्वस्त गऱ्यौँ। सोही क्रममा अगाडि बढ्दै जाँदा हाम्रो माननीय प्रदेशसभा सदस्य होमबहादुर थापा, वडा अध्यक्ष, हामी लगायत सबैजना साथीहरूको चाहिँ सामूहिक प्रयासका बावजुद यो चाहिँ केन्द्रीय सङ्घबाट रातो किताबमा 5 करोड बजेट छुटिएर आयो। अहिले 2 करोड 90 लाख 70 हजारमा यो चाहिँ ठेक्का लागेको छ। यसको संरचना कस्तो निर्माण हुन्छ भने यो 3 तला जान्छ, माथिल्लो तलामा ट्रस लाग्छ र त्यहाँ हामी माथि हल बनाउँछौँ। त्यो हिसाब किताबले यो लगातार निर्माण भइरहेको छ। यहाँको चाहिँ पुरानो चाहिँ भवन हामीले डिस्ट्रोय गऱ्यौँ, नगरपालिकासँग अनुमति लिएर बिक्री गर्ने काम गऱ्यौँ। त्यो अत्यन्तै जीर्ण अवस्थामा थियो, त्यो हटाएर हामीले यो भवन बनाइरहेका छौँ। म व्यवस्थापन समितिको अध्यक्ष भएर यहाँ आइरहँदा नानी बच्चाहरूको अत्यन्तै थोरै मात्रै बच्चाहरू रहेको अवस्था र तत्कालीन नगरपालिकाका पदाधिकारीहरूले यसलाई मर्ज गर्ने कुराहरू निकै अगाडि पुर्याएको अवस्था थियो। हामी आइसकेपछि पहिलो वर्ष नै 53 जना विद्यार्थीहरू हामीले नयाँ विद्यार्थीहरू खोजेर ल्यायौँ। त्यस पछाडि अर्को वर्ष चाहिँ भर्ना अभियान भनेर हामी तीव्र रूपमा लाग्यौँ, 89 जना विद्यार्थीहरू थप्यौँ। यसो गर्दा यो विद्यालयमा 250-300 विद्यार्थीहरू हामीले पुर्यायौँ र अहिले फेरि थपिने क्रम जारी रहेको छ। र शैक्षिक गुणस्तरको हकमा भन्नुपर्दा मैले सुनेको थिएँ तत्कालीन एसएलसीमा रिजल्टै चाहिँ शून्य आएको अवस्था पनि थियो अरे बिचको अवधिमा।
तर पछि आएर हामीले यसको शैक्षिक सुधारको पाटोलाई अत्यन्तै धेरै मेहनत गऱ्यौँ। शिक्षक साथीहरूले पनि धेरै राम्रो मेहनत गर्नुभयो। एउटा शैक्षिक अवलोकन भ्रमण ओडाको सहयोगमा, ओडाको साथ लिएर हामीले शैक्षिक अवलोकन भ्रमण गऱ्यौँ, जुन नेपालका टप 3टा विद्यालयहरू हामीले हेऱ्यौँ र शिक्षक साथीहरूलाई त्यहाँ शिक्षण सिकाइ अभ्यास कस्तो हुनपर्छ र नमुना कसरी विद्यालय बनाउन सकिन्छ भन्ने कुरामा साथीहरूलाई त्यो देखाइयो। त्यसपछि आएर उहाँहरूले एउटा प्रतिवेदन पनि तयार गर्नुभयो र निरन्तर व्यवस्थापन समिति, शिक्षक, अभिभावक तिनै पक्षको जोडबल र हामीलाई माथिल्लो निकायबाट, हाम्रो चाहिँ नियामक निकायबाट पनि केही सपोर्ट भयो र ओडाबाट सबैभन्दा राम्रो ओडाबाट सहयोग भयो र हामीले अहिले यसपटक हाम्रो चाहिँ 68.18% एसईमा, अघिल्लो वर्ष 57% एसईमा रिजल्ट आएको थियो भने यसपटक 68.18% बढ्दो क्रममा रहेको छ। र
खोला तटबन्ध, विद्यालय भवन निर्माणका साथै वडा कार्यालयद्वारा पूर्वाधारतर्फ सडक निर्माणलाई मुख्य प्राथमिकतामा राखेर काम गरेको छ। जस अन्तर्गत वडा नम्बर 8 र 9 को सिमानामा पर्ने पुलचोकमा 18 लाख रुपियाँको लागतमा कलभर्ट निर्माणको काम हुँदैछ। यस्तै बसन्त मार्गमा 130 मिटर सडकको स्तर उन्नतिको काम पनि हुँदैछ। वडामा पर्ने मुख्य सडकको निर्माण कार्य करिब सम्पन्न भएको छ। यस्तै चालु आर्थिक वर्षमा शाखा सडकको निर्माण कामलाई वडा कार्यालयले तीव्रता दिएको छ। यसै क्रममा प्रदेश सरकारको 20 लाख र वडाको 16 लाख रुपियाँको लागत साझेदारीमा लक्ष्मी टोल सडकको 150 मिटर सडक स्तर उन्नतिसहित लकिङ टाइल लगाउने काम सम्पन्न भएको छ। वडामा पर्ने देउपथ मार्गमा 26 लाख रुपियाँको लागतमा लकिङ टाइल, भानु मार्गमा ड्रेन निर्माण, राते होलीमा 1 करोड रुपियाँको लागतमा ड्रेन निर्माणका साथै कतै सम्पन्न भएका छन् भने कतै धमाधम काम हुँदैछन्। पूर्वाधार लगायत वडामा भएका अन्य गतिविधिका बारेमा जानकारी दिनुहुँदै वडा अध्यक्ष धर्मप्रसाद दाहाल।
लामो समय राते होली सरस्वती माविको जग्गासँग जोडिएको राते होली अव्यवस्थित रूपमा एउटा होली दहको रूपमा 20औं वर्ष रहेको थियो। यस वर्ष सङ्घीय सरकारको बजेट मार्फत यसलाई हामीले करिब 200 मिटर 210-20 मिटर जति चाहिँ यसलाई हामीले ड्रेन निर्माण गरेको छौँ। यो कलभर्ट, यो पुललाई पनि अलि व्यवस्थित गरेको छौँ। यसले चाहिँ लामो समय हाम्रो 8 नम्बर वडामा एउटा दहको रूपमा, होलीको रूपमा, मेटेका घारीको रूपमा रहेको जमिनलाई चाहिँ व्यवस्थित गर्नलाई ठुलो सहयोग पुगेको छ। अब यसलाई हामी क्रमशः चाहिँ पसल कबल टहराहरू बनाउने, यतापट्टि चाहिँ पानीको स्टोरेज गर्ने, सामूहिक सब्जी खेती गर्ने भन्ने हिसाबले बाँकी रहेको जमिनलाई हामी प्रयोग गर्न खोजिरहेको छौँ। यस वर्ष सङ्घीय सरकारको निकै ठुलो बजेट थियो। ती बजेट चाहिँ सबै कटौती भए, करिब 5-6 करोड बजेट मात्र प्रयोगमा आएर अरू बाँकी चाहिँ 24-25 करोड बजेट चाहिँ कटौती भयो। त्यस कारणले धेरै काम गर्न सकिनँ। ती 5-6 करोड बजेट मध्येबाट चाहिँ शिक्षा क्षेत्रमा पशुपति माविमा 5 करोड बजेट विनियोजन भएको थियो र त्यो बजेट मार्फत चाहिँ सहरी विकास आयोजना झापाद्वारा चाहिँ ठेक्का प्रक्रिया लागेर त्यो निर्माणाधीन चरणमा छ। हामीसँग रहेको अर्को सामुदायिक विद्यालय जनता आधारभूत विद्यालय, त्यसमा पनि हामीले शौचालय निर्माण गर्ने कुरा, वाल कम्पाउन्डहरू निर्माण गर्ने कुरा, अरू चाहिँ त्यहाँभित्र रहेका मर्मत समार गर्ने कुरा हामीले निरन्तर गरिरहेको छौँ। राते होलीमा हामीले अन्य भागमा पनि प्रदेशको पैसा पनि प्रयोग गरेर ड्रेन कलभर्ट निर्माण गर्ने कामहरू गरिरहेका छौँ। अन्य पूर्वाधारका सन्दर्भमा सडक निर्माणहरू हामीले करिब यो वर्ष धेरै बजेट, सङ्घीय सरकारको धेरै बजेट कटौती भए पनि 20-25वटा अरू सडकहरू चाहिँ ड्रेन निर्माण गर्ने, लकिङ टाली लाउने, वडाभित्रका विभिन्न कालोपत्रेहरू गर्ने यी कामहरू हामीले मर्मत समारोहहरू गर्ने यी कामहरू हामीले पूर्वाधारको सन्दर्भमा गरिरहेको छौँ। अहिले हामीले खेल सेक्टरको रूपमा चाहिँ फुटसल निर्माण गर्न सम्झौता भएर अब निर्माणको प्रक्रिया सुरु हुन लागिरहेको छ। त्यसमा चाहिँ अलिकति राम्रो अहिले दमकमा भएभन्दा अलि स्तरीय चाहिँ एउटा फुटसल युवाहरूले खेल्नका लागि फुटसल निर्माण गरौँ, त्यसमा सँगै अलिअलि चाहिँ ब्याडमिन्टन हल, कबड हल पनि जोडौँ भन्ने हिसाबले त्यो प्रक्रिया पनि हामीले अगाडि बढाएका छौँ। र अन्य पूर्वाधारका सन्दर्भमा हामीले यहाँ नजिकै एउटा ज्येष्ठ एउटा युवा बालमैत्री पार्कको खुला व्यायामशाला तथा बालमैत्री पार्क पनि बनाएका छौँ। त्यो करिब त्यो सम्पन्न गर्दाखेरि 50-60 लाख रुपियाँ एमाउन्ट बराबर त्यहाँ लगानी हुन्छ। त्यसलाई हामी अब यो महिनाभरमा त्यसलाई हामी चाहिँ व्यवस्थित गर्नेछौँ। र अन्य विभिन्न हामीले यहाँ आइतबारे टोल विकास संस्थाभित्र पर्ने लामो समय चाहिँ त्यहाँनिर एउटा सामुदायिक भवनको आवश्यकता उहाँहरूले महसुस गर्नुभएको थियो। त्यसलाई चाहिँ हामीले जनताको एडिबीको कार्यक्रम अन्तर्गत जनताको तटबन्धन मार्फत चाहिँ सेल्टर हाउस निर्माण गर्ने प्रक्रिया पनि अब त्यो ठेक्का सम्झौता भएर अन्तिम चरणमा पुगेको छ। पूर्वाधारका सन्दर्भमा हामीले यिनै कामहरू गरिरहेका छौँ। आधार स्वास्थ्यको सन्दर्भमा हाम्रो वार्डको अलिकति दक्षिणी भेल्टमा रहेको आधारभूत स्वास्थ्यलाई अलिक व्यवस्थित गरेर विभिन्न किसिमका शिविरहरू सञ्चालन गर्ने, विभिन्न किसिमका चाहिँ अन्य स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू, अवेरनेस कार्यक्रमहरू सञ्चालन गर्ने, त्यो आधारभूत स्वास्थ्यलाई अलिक व्यवस्थित बनाउने, त्यसको घेराबारा, कम्पाउन्ड वाल यी कामहरू पनि अलिक व्यवस्थित गर्ने हिसाबले हामीले स्वास्थ्यको सन्दर्भमा यो काम गरिरहेका छौँ। र शिक्षाको सन्दर्भमा पनि हामीले पूर्वाधार संरचना निर्माण गर्ने कुरा, शैक्षिक गुणस्तर वृद्धि गर्ने काममा गरिरहेका छौँ। र सामाजिक आर्थिक विकासको सन्दर्भमा विभिन्न हामीले तालिम यो वर्ष बारिस्टा तालिम करिब 30-35 जना सहभागीहरूलाई, वडावासीहरूलाई बारिस्टा युवाहरूलाई बारिस्टा तालिम, ब्युटिसियनको तालिम पनि करिब 30-32 जनाले तालिम लिइराख्नु भएको छ। त्यस पछाडि हामीले कम्प्युटर तालिम करिब 25-30 जना युवाहरूलाई चाहिँ कम्प्युटर तालिम पनि दिइरहेका छौँ। यिनै तालिमहरू चाहिँ उहाँहरूको आवश्यकता अनुसार दिइरहेका छौँ। टोल विकास संस्थाहरूलाई अभिमुखीकरण गर्ने, अलि चलायमान गर्ने, सक्रिय गराउने, जिम्मेवारी बोध गराउने गरेका कार्यक्रमहरू पनि हामीले सञ्चालन गरिरहेका छौँ। यस्तै यस्तै कामहरू हामीले समग्र विकास निर्माणको सन्दर्भमा शिक्षा, स्वास्थ्य, सामाजिक आर्थिक पूर्वाधार विकासको सन्दर्भमा कार्यक्रमहरू गरिरहेका छौँ। हामी मोटामोटी 95% कार्यक्रमहरू हामी स्वीकृत भएका सबै कार्यक्रमहरू चालु आर्थिक वर्षमा सम्पन्न हुन्छन्। यस वर्ष हामीले धेरै कार्यक्रमहरू ठेक्का मार्फतै गरेका छौँ। उपभोक्ता समिति मार्फत काम गर्ने अलिक केही जटिलता भएको कारणले गर्दाखेरि ठेक्का मार्फतै कामहरू गरेका छौँ। विनियोजित भएका बजेटहरू, प्रदेश सरकारका बजेटहरू अनि सङ्घीय सरकारका हामीलाई यहाँ कार्यान्वयन हुने बजेटहरू र वडा पालिका तहका सबै बजेटहरू हामी पूर्ण रूपमा कार्यान्वयन गर्छौँ। हामीले पर रतुवा बाँध चाहिँ अलि अव्यवस्थित भएको, अलि चाहिँ जोखिमयुक्त भएको कारणले गर्दाखेरि त्यसलाई पनि तटबन्धनको काम जनताको तटबन्धन मार्फत कार्यक्रम अगाडि बढाइरहेका छौँ। अरू हामीले चाहिँ धेरै सङ्घीय सरकारले जेएनजी आन्दोलन पछाडि बनेको सरकारले वितरणमुखी काम कटौती गर्ने भन्ने हिसाबले धेरै अन्य कार्यक्रमहरू जस्तो हामीले चाहिँ स्वास्थ्य बिमा गरिदिन्थ्यौँ विपन्न कमजोर आर्थिक अवस्था भएको मान्छेलाई, सुत्केरी पोषण सामग्रीहरू भनेर जन्मदर्तासहित हामी घर घरमा पुर्याउँथ्यौँ। यस्ता बिजुलीको चाहिँ प्राविधिक आफै राखेर हामीले सेवा दिइरहेको छौँ। यस्ता धेरै कार्यक्रमहरू कटौती भए तथापि त्यो परिस्थितिबीच पनि हामी निरन्तर काम गरिरहेका छौँ। जनता वाडावासीलाई सहज हिसाबले, सुलभ हिसाबले, छिटो छरितो हिसाबले चाहिँ सेवा प्रवाह पनि गर्ने काम हामीले निरन्तर गरिरहेका छौँ।
यस्तै वडा कार्यालयले चालु आर्थिक वर्षमा सामाजिक विकास शाखा मार्फत वडा क्षेत्रमा स्थायी रूपमा बसोबास गर्ने महिला तथा युवालाई लक्षित गरी विभिन्न सिपमूलक तालिम सञ्चालन गरेको छ। वडावासीहरूलाई आत्मनिर्भर र स्वरोजगार बनाउने उद्देश्यका साथ सञ्चालन गरिएका तालिमप्रति सहभागीहरूको उत्साहजनक सहभागिता देखिन्छ। सिपमूलक तालिम अन्तर्गत वडा कार्यालयले हाल 30 जना महिलालाई ब्युटिसियन सम्बन्धी तालिम प्रदान गरेको छ। निशुल्क रूपमा आफूहरूले चाहेको सिप सिक्ने अवसर पाएको भन्दै तालिमका सहभागी महिलाहरू निकै उत्साहित देखिन्छन्। उनीहरूले तालिमबाट प्राप्त ज्ञान र सिपलाई भविष्यमा आय आर्जन र व्यवसाय सञ्चालनमा प्रयोग गर्ने सहभागी रेणुका अधिकारी बताउनुहुन्छ।
हामीलाई दमक 8ले चाहिँ विभिन्न सेवाहरू अब सिक्ने अवसरहरू आउँछ। त्यसमध्ये यो ब्युटिसियन तालिम आएको थियो। हामीले चाहिँ यहीँ दमक 8मा रहेको भूमिका सिपमूलक तालिम केन्द्रमा हामीले सुविधा पाएका छौँ। धेरै खुसी छौँ हामी। यहाँ सिकाउने गुरुआमा पनि एकदम राम्रो, बेस्ट। हामीलाई बेस भन्ने के थाहा थिएन, उहाँबाटै हो हामीले बेस भन्ने जानेको। त्यो नियमहरू हुन्छ नि, हो त्यस्तो नियमहरू सबै अब यत्रो भयो यस्तो गर्ने भन्ने थाहा थिएन, उहाँबाटै हो। एकदम आभारी छु भूमिका म्यामप्रति र वार्ड नम्बर 8लाई पनि धेरै धन्यवाद दिन चाहन्छु। यस्तै अवसरहरू हामीले सिक्न पाऊँ अझै धेरै। यहाँभन्दा हामीले अब घर बस्ने गृहिणी, अब एसीतिर बस्ने बालबालिका दिदीबहिनीहरू हुनुहुन्छ है, उहाँहरूले पनि सिक्ने अवसर पाउनुभएको छ। यस्तै अवसरहरू आइरहोस्।
यसैगरी सिलाइ कटाई तालिम लिन इच्छुक महिलाहरूका लागि वडा कार्यालयको पहलमा 15 जना महिलाहरूलाई तालिम उपलब्ध गराइएको छ। सहभागी महिलाहरूले वडा कार्यालयबाट निशुल्क तालिम प्राप्त गर्न पाएकोमा खुसी व्यक्त गर्दै तालिमबाट सिकेको सिप र अनुभवलाई व्यवहारमा लागू गर्ने प्रशिक्षार्थी मनिषा भट्टराईले बताउनुभयो।
हामी चाहिँ दमक नगरपालिका दमक 8मा सिलाइ बुनाइ कटिङ सिकिरहेका छौँ। अनि हामी चाहिँ अब सिप सिकौँ, आत्मनिर्भर बनौँ भनेर सिक्न आइरहेका छौँ, सिक्दैछौँ। अब सिक्छौँ अनि म्याडम जस्तै हामी पनि केही ट्रेनर पो बन्छौँ कि व्यवसाय पो गर्छौँ कि, अब हेर्दै जाऊँ, सिक्दैछौँ, भर्खर भर्खर सिक्न आएका छौँ, सिकेर अब आत्मनिर्भर बन्नेछौँ।
यस्तै वडा सचिव सन्दीप सुवेदीका अनुसार वडा कार्यालयले 35 जना युवालाई कम्प्युटर तालिम तथा 40 जनालाई बारिस्ता सम्बन्धी तालिम समेत प्रदान गरेको छ। युवाहरूलाई रोजगारी र स्वरोजगारीका अवसर सिर्जना गर्ने लक्ष्यका साथ यस्ता कार्यक्रम सञ्चालन गरिएको उहाँले जानकारी दिनुभयो। वडा कार्यालयले चालु आर्थिक वर्षभर सामाजिक विकास अन्तर्गत विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गरेको जनाएको छ। यस्ता तालिमले वडाका नागरिकलाई सिप विकाससँगै आत्मनिर्भर बन्न सहयोग पुर्याएको विश्वास गरिएको छ। बालमैत्री वडा घोषणा गर्न वडाले सबै सूचकाङ्क पूरा गरी अन्तिम चरणमा समेत रहेको वडा सदस्य हरिमाया चुडाल पोखरेल बताउनुहुन्छ। यस किसिमका तालिम तथा विविध कार्यक्रमले वडावासीलाई स्वरोजगार बन्न प्रेरित गरेको बताउँदै आगामी आर्थिक वर्षमा पनि स्थानीयवासीको आवश्यकता र चाहना अनुसार थप सिपमूलक तथा आय आर्जनमुखी तालिममा जोड दिने गरेको उहाँले बताउनुभयो।
दमक नगरपालिका वार्ड नम्बर 8ले जो महिला दिदीबहिनीहरू बेरोजगार भएर बस्नुभएको छ अथवा एसएलसी दिएर बसेका भाइ बहिनीहरूलाई चाहिँ क्षमता अभिवृद्धि गर्नलाई उहाँहरूको सिप सिक्नलाई हामीहरूले कम्प्युटर तालिम विद्यार्थीहरूलाई सिकाइरहेका छौँ। उहाँहरू गएर त्यहाँ कम्प्युटर सिकिराख्नु भएको छ र यहाँ अहिले सिलाइ कटाइ तालिम पनि हामीहरूले पहिले पनि गरेका थियौँ र अहिले पनि यहाँ यसरी गरिराख्नु भएको छ। वार्डको तर्फबाट अघि हामीहरूले त्यहाँ ब्युटी पार्लर पनि गएका थियौँ। ब्युटिसियन बहिनीहरूले चाहिँ हामी सिकेर केही आत्मनिर्भर हुन्छौँ र कोही कोही चाहिँ अब एसएलसी दिएर अथवा 12 कक्षा परीक्षा दिएर बस्नुभएको छ। उहाँहरूले चाहिँ हामी बाहिर गएर पनि यस्ता काममा आत्मनिर्भर हुन सक्छौँ भन्ने उद्देश्यले त्यहाँ सिकिराख्नु भएको छ। वार्ड नम्बर 8ले टोल विकास संस्थालाई पनि काम कर्तव्य अधिकार के हो भनेर अस्ति अभिमुखीकरण गरेको थियो। विभिन्न टोल विकास संस्थाका लगभग 60-70 जना महानुभावहरू भेला भएर त्यहाँ टोल विकास संस्थालाई पनि हामीले अन्तर्क्रिया कार्यक्रम गरेका थियौँ र वर्षेनी हामी यसरी गत वर्ष पनि हामीले यसरी नै धेरै कामहरू गरिरहेका थियौँ, अहिले पनि गरिरहेका छौँ र विद्यार्थी भाइ बहिनीहरूलाई पनि हौसला दिनका लागि अहिले वार्डले विद्यार्थीलाई जो जेहेन्दार छ, विपन्न छ, त्यो विद्यार्थीलाई चाहिँ वार्डले यसो सहयोग गरेर स्कुलमा अध्यापनका लागि पनि हामीहरूले उहाँहरूलाई सहयोग गरिरहेका छौँ। र वार्डको तर्फबाट म चाहिँ सामाजिक क्षेत्रमा काम गर्ने भएको हुनाले ज्येष्ठ बुवा आमाहरूलाई 3-3 महिनामा घर घरमा गएर भत्ता वितरण गर्न मै सहभागी भइरहेको छु। वार्डले मलाई सामाजिक क्षेत्रमा चाहिँ तपाईँले काम गर्नु भनेर लगाउनु भएको छ र त्यसमा हामी अघि बढिरहेका छौँ। ज्येष्ठ बुवाआमाहरू घरमा जाँदाखेरि धेरै खुसी हुनुभएको छ, तपाईँहरूले हामीलाई राम्रो काम गर्नुभयो भनेर। र वार्डले अब सिटीको कुरा त आइरहेको छ, सिटीमा पनि ज्येष्ठ बुवा आमाहरू र सेवक राईहरू धेरै खुसी हुनुभएको छ। म एउटी साधारण महिला भए पनि मैले यहाँ गत वर्ष 79 सालमै भोट जितेर आएर त्यहाँ विभिन्न खालका सिकेर निवेदन लेख्न अनि नागरिकताको फर्म भर्न गरेर सिकाइरहेका छौँ। 8 नम्बर वार्डलाई चाहिँ धेरै राम्रो गर्नुहुँदो रहेछ भनेर विभिन्न ठाउँबाट कुरा आइरहेको छ।
यसैगरी वडा कार्यालयमा आउने सेवाग्राहीलाई कार्यालयबाट सेवा लिनलाई कुनै पनि समस्या नहोस् भनेर जनप्रतिनिधि मार्फत निशुल्क नागरिक सहायता कक्ष सञ्चालन गर्नका साथै वडावासीहरूमध्ये अपाङ्गता, अशक्त र असहायलाई मालपोत, नापी, इलाका प्रशासन कार्यालय जानका लागि निशुल्क सिटी सफारी समेत उपलब्ध गराउँदै आएको वडा सदस्य पदम प्रसाद गिरी बताउनुहुन्छ।
विभिन्न पाटोबाट हामी सहयोग गर्छौँ कि जस्तो कति साथीहरू लेखापढी गर्ने सवालमा कानुन व्यवस्था खोज्दै आउनुहुन्छ, त्यो म आफै विशेष गरेर म आफै हिजो कानुनको विद्यार्थी पनि हो, म एकाउन्टको विद्यार्थी पनि भएका नाताले यो जस्तो कसैको सम्झौता पत्र लेख्नुभयो, कसैको बैनापट्टाका कुरा भयो होइन, कसैका बिक्री नामका कुरा भए, कसैका मन्जुर नामका कुरा भए, यस्ता कुराहरू मै लेखिदिन्छु। सानोतिनो त अरू साथीहरू अरू सदस्यहरूले लेख्नुहुन्छ। अलिक जटिल खालका चाहिँ जस्तै कसैले सिटी बेच्नुभयो, कसैले गाडी बेच्नुभयो होइन, त्यसको बिक्रीनामा कागजहरू हामी आफै तयार गर्छौँ, मै तयार गरिदिन्छु। र विशेष गरेर यस्तै अब कोही अशक्त असहायहरू आउनुभयो भने उहाँहरूलाई इलाका प्रशासन पुर्याउनु पर्ने, स्वास्थ्य चौकी पुर्याउनु पर्ने, दमक अस्पताल पुर्याउनु पर्ने, मालपोत कार्यालय सरकार कामको विषयको आधारमा उहाँहरूलाई हामी समय ठाउँमा सिटीमा हाम्रो सिटी सफारीमा पुर्याउँछौँ। त्यो हाम्रो लिखत प्रमाणितको कुरा हुन्छ। हामी जस्तो कसैले जग्गा बैना गर्नुभयो, बैनाको हामी निःशुल्क लेख्छौँ, तर कानुनले चाहिँ त्यसको जस्तो 10 लाखसम्मको 500, त्यहाँदेखि प्रति 1 लाखको 50 रुपियाँका दरले बढ्दै जान्छ नि, त्यो चाहिँ राजस्व चाहिँ तिर्नुपर्छ, तर त्यो राजस्व खातामा जान्छ त्यो। यसलाई विशेष गरेर चाहिँ हामीले ल्याउँदा चाहिँ विपन्न भन्यौँ होइन, अशक्त भन्यौँ, तर के भने त्यहाँहरू मात्रै सीमित रहेन कि अब कहिले अशक्त आउनु हुँदैन, कहिले अलिकति विपन्नहरू पनि आउनुहुन्न नि त, त्यतिखेर अलिक सक्ने पनि आउनुहुन्छ र उहाँलाई राख्नुभन्दा लु जानुहोस् न त हाम्रो सिटी छ भनेर उहाँहरूलाई समय ठाउँमा जस्तो दमक अस्पताल जाने कुरामा भयो, नगरपालिका जाने कुरा हो, कसै कसैको अब पूर्जा हरायो मालपोत जानुपर्ने सिटी भन्नुहुन्छ भने त्यहाँ जाने कुरा हो, कसैको राष्ट्रिय परिचय पत्रको लागि इलाका प्रशासन जानेसम्म हामी पठाउँछौँ। लगभग भ्याएकै छ अहिलेसम्म।
वडा कार्यालयका अनुसार विकास योजनाहरू पारदर्शी तथा गुणस्तरीय ढङ्गले सम्पन्न गर्न नियमित अनुगमन समेत भइरहेको छ। निर्माण कार्यमा स्थानीय उपभोक्ता समिति, प्राविधिक टोली तथा जनप्रतिनिधिहरूको समेत सक्रिय सहभागिता रहेको छ। स्थानीय नागरिकहरूले पछिल्लो समय वडामा विकास निर्माणका गतिविधि बढ्दै गएको भन्दै खुसी व्यक्त गरेका छन्। सडक, व्यायामशाला, तटबन्ध जस्ता योजनाले नागरिकको जीवनस्तर सुधार हुनका साथै दीर्घकालीन विकासमा सहयोग पुग्ने उनीहरूको भनाइ छ। विकास निर्माणसँगै वातावरण संरक्षण, सार्वजनिक सम्पत्तिको संरक्षण तथा स्थानीय सहभागितालाई पनि प्राथमिकतामा राखिएको वडा कार्यालयले जनाएको छ। निर्माण सम्पन्न भएपछि ती संरचनाहरूको संरक्षण र नियमित मर्मत सम्भार समेत वडा कार्यालयले ध्यान दिने जनाइएको छ। दमक नगरपालिका वडा नम्बर 8 मा सञ्चालन भइरहेका पूर्वाधार विकासका योजनाले वडाको समग्र विकासलाई नयाँ गति दिएको स्थानीयको भनाइ छ। सडक सञ्जाल विस्तार, स्वास्थ्य प्रवर्धनका सार्वजनिक संरचना, विद्यालय भवन निर्माण तथा बाढी नियन्त्रण जस्ता कार्यले नागरिकको दैनिक जीवन सहज र सुरक्षित बन्ने अपेक्षा गरिएको छ। आगामी दिनमा पनि नागरिकका आवश्यकताका आधारमा थप योजनाहरू अघि बढाइने वडा कार्यालयले जनाएको छ। यस वडाले गरेका यी कामहरूले स्थानीयको जीवनस्तरमा प्रत्यक्ष सकारात्मक प्रभाव पारेको स्थानीयवासीहरूकै भनाइबाट प्रष्ट हुन्छ। यस वडामा सडक सुधारसँगै शिक्षा, स्वास्थ्य, व्यापारमा सहजता आएको छ। यातायात सहज, समय बचत र अवसरको ढोका पनि खुल्दै गएको अनुभूति गर्न स्थानीयवासीहरूले थालिसकेका छन्।